नमस्ते।
पछिल्लो अपडेट रविजीको के छ हजुर?
अब अहिले लगभग पनि बसको प्रक्रिया सकिएको छ, जुन पहिलो सहकारी ठगीको। अब सम्पत्ति शुद्धिकरण अनि सङ्गठित अपराध भनेर जुन मुद्दा बढाइएको छ, अब यो विषयमा पनि छलफल होला।
हजुर।
सम्भवतः रविले अहिले तत्कालै चाहिँ मलाई चाहिँ अदालतले पनि छोड्दैन, धरोटीमा छोड्ने सम्भावना म बढी देखिरहेको छु। किनभने पछिल्लो पटक उसले चाहिँ जुन सिग्नेचर गरे रवि लामिछानेले जुन चेकमा, त्यो चेकबाट त तपाईँको पैसाहरू चाहिँ ट्रान्जेक्सन त देखियो नि त।
हजुर। हजुर।
त्यो ट्रान्जेक्सन देखिएको हुनाले चाहिँ अब यो विषयमा चाहिँ अब उनले चाहिँ सत्य तथ्य प्रमाणित गर्न सक्नु पर्यो।
के सक्ने आधार छ सर उहाँलाई, के छ ल भन्नुहोस् ठ्याक्कै।
कसरी आयो त अब त्यो जुन चेक उनले चाहिँ सिग्नेचर गरे नि, त्यो चेकमा सिग्नेचर गर्दाखेरि त्यो पैसा आएको स्रोत त उनलाई त थाहा हुनु पर्थ्यो नि त।
करोडौँ आएको छ सर, 60 करोडभन्दा बढी उहाँको चाहिँ उहाँको र उहाँको श्रीमतीको खातामा देखिएको छ।
आएन अथवा मलाई हो, अब यही कुरा छ।
हजुर।
60 करोड जति उनको ब्याङ्कको जुन ट्रान्जेक्सन देखिन्छ, अनि मलाई थाहा भएन, सबै कुराहरू अगाडिको थाहा भएन भनेर चाहिँ बिचको कुरा मात्रै थाहा छ भनेर त भन्न मिल्दै मिल्दैन।
भनेपछि उहाँलाई प्रतिशोध साधियो।
प्रतिशोध त साधिएकै हो। उनले कम्पनी चलाउनको निम्ति जुन 60 करोडको पैसा ट्रान्जेक्सन देखियो, तर उनले जुन मलाई थाहा भएन, जीबीलाई थाहा हुने कुरा हो, वास्तवमै सिग्नेचर गर्ने व्यक्ति जीबी भएको हुनाले त्यो जुन 60 करोड कहाँबाट ल्याइयो भन्ने जिम्मेवार व्यक्ति भनेको चाहिँ अब जीबी राई नै हुन्।
हजुर। हजुर।
अब तर उनले जुन सिग्नेचर गरे मलाई थाहा छैन, थाहा भएन भन्ने कुरामा चाहिँ अलिकति गाह्रो छ। एउटा
कानुनले त थाहा छैन भने त बुझ्दैन, त्यो भाषा बुझ्दैन, पब्लिकले त बुझ्छन्, थाहा छैन नहुन सक्छ।
त्यस्तो बुझ्दैन। उनले सिग्नेचर गरिसके पछाडि त्यसको जस्टिफिकेसन त दिनु पर्यो नि त। ल खान त खाएनन्, ल्याउन त ल्याएनन्, तर त्यो पैसा जतिखेर सिग्नेचर गरिरहेको बेलामा कहीँबाट त आयो होला नि त। र उनले जस्तो त्यो पैसा मैले दिने क्रममा घर भाडादेखि लिएर कर्मचारीलाई दिएँ भनेपछि आएको कुरा पनि त थाहा हुन्छ नि त, किनभने उनको खातामा आएको छ। 60 करोड पैसाको जुन ट्रान्जेक्सन देखिएको छ उनको खातामा त आएको छ नि त।
अहिले पनि छ सर 60 करोड उहाँसँग?
हो, अब यो पैसा जुन छ, अब त्यो पैसा चाहिँ होइन खर्च भयो,
कहाँ गयो त्यो पैसा? विभिन्न शीर्षकमा खर्च भयो,
ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्नको निम्ति कर्मचारीदेखि लिएर अन्यलाई दिँदा दिँदै सिद्धिएको हो। हुन चाहिँ उनले लगेर चाहिँ घरमा कुम्ल्याएको अथवा चाहिँ ब्याङ्क ब्यालेन्स गरेको त होइन, कहीँ कतै जग्गामा लगानी गरेको पनि होइन, अथवा कतै हाइड्रो पावरमा लगानी गरेको पनि होइन, त्यो देखिन्छ। तर उनलाई एउटा नैतिक सङ्कट के परेको छ भन्दाखेरि जुन सिग्नेचर उनले गरे कहाँबाट आयो पैसा भन्ने कुरा चाहिँ मलाई थाहा छैन भन्न चाहिँ अलिकति, किनभने कानुनले त त्यतिकै ढाँट्न त मिल्दैन नि,
होइन, उहाँ त नाबालक होइन, नाबालकले बरु भन्न मिल्छ मलाई थाहा छैन भने, तर उहाँ त एकदमै एउटा चाहिँ राजनेता भइसकेको व्यक्ति, एउटा पत्रकारिताबाट उदाएको व्यक्तिले त यस्तो भन्न मिलेन नि त।
त्यसो भन्न मिल्थ्यो। अब मलाई त्यतिखेर चाहिँ अब कहाँबाट चाहिँ उहाँले जो गरेर चाहिँ ग्यालेक्सी टेलिभिजन चलाउने सुर थियो जेबी राईको, त्यो कुरा त मलाई त्यति धेरै थाहा भएन। तर चाहिँ अब मैले जस्तो तिरोबर गर्नुपर्ने ठाउँमा, जस्तो कम्पनीले तिरोबर गर्नुपर्ने ठाउँमा त मैले त त्यो गर्नै पर्ने थियो, त्यो मेरो बाध्यता थियो, अब म कि त प्रबन्ध निर्देशक हुनै नपर्ने अथवा चाहिँ त्यहाँ चाहिँ म सञ्चालक त्यो जुन ग्यालेक्सी टेलिभिजन को जुन सबै म्यानेजमेन्ट हेर्ने व्यवस्थापक बन्न हुँदैन थियो, त्यो हुनै पर्दाखेरि चाहिँ मलाई बाध्यकारी बनाइयो। अब यो कुरामा चाहिँ अब कानुनले कसरी चाहिँ हेर्छ भन्ने खालको कुरा गरेको भएदेखि त एउटा हुन्थ्यो, तर सिधै मलाई थाहा छैन, थाहा छैन भन्दा चाहिँ अलिक केटाकेटी पारा चाहिँ देखिन्छ।
अब यो हुँदै गर्दाखेरि उहाँलाई चाहिँ यो जुन उहाँको पैसा देखियो खातामा, त्यो नै अहिले आत्मघाती भयो उहाँको निम्ति, होइन? त्यो बेला उहाँलाई इजी नै भयो, सजिलो भयो पैसा दिनलाई गर्नलाई।
अब त्यतिखेर त उनले आफ्नो
फस्छु भन्ने उहाँलाई अन्दाज पनि भएन कि उहाँलाई सल्लाह दिने उहाँको श्रीमती हुनुहुन्थ्यो, होइन, उहाँको नजिकका मान्छेहरू थिए, उहाँको चाहिँ महामन्त्री पनि खाता पनि गएको भनेर चाहिँ आइरहेको छ अहिले मिडियामा।
अब उनलाई
किन सल्लाह दिएनन् सर उहाँलाई, रविजीलाई? खालि चाहिँ वाह वाह मात्र गरे कि वा रविले सुनेनन् सल्लाह?
होइन, ऊ आफू केमा कन्फिडेन्ट भयो भने मेरो सिग्नेचर छैन, मेरो सिग्नेचर नभइसके पछाडि मलाई चाहिँ कानुनले त्यस्तो हेर्दैन भन्ने उनलाई लाग्यो।
तर पैसा त उनको खातामा आएर त्यो खर्च भएछ नि त। कहाँबाट ल्याए, ल्याउने मान्छे त अर्को छ, बोकेर ल्याउने त अर्को मान्छे छ, तर त्यो बोकेर ल्याउने मान्छेले पनि कहाँबाट ल्याए भन्ने कुरो त थाहै पाइन भन्नु त अलिकति केटाकेटीपन चाहिँ देखिन्छ रविजीको, होइन? एउटा कुरा यो अब यो विषयमा चाहिँ केही न केही।
रवि हजुर, अब रविजीलाई ठ्याक्कै अहिले मुद्दा के के लागिरहेछ सर?
अहिले मुद्दा तिनवटा कुरामा मुद्दा अगाडि बढाइएको, एउटा सहकारी ठगीमा, दोस्रो सम्पत्ति शुद्धिकरणमा। हुन त सम्पत्ति शुद्धिकरण चाहिँ आवश्यक थिएन, यो सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ त्यो आकर्षित हुने विषय चाहिँ होइन, सहकारी ठगीको मात्रै कुरा थियो। तर सरकारले के गर्यो भने
सरकारी ठगीको मुद्दामै उहाँलाई चाहिँ अनुसन्धानमा लिएको हो नि त।
हो, अब सहकारी ठगीमा चाहिँ सरी यो सम्पत्ति शुद्धिकरणमा चाहिँ किन सरकारले हेऱ्यो त भन्दाखेरि रविलाई चाहिँ फसाउनु पर्ने थियो, दुःख दिनुपर्ने थियो नि त। सहकारी ठगीमा बलियो प्रमाण चाहिँ सरकारको नभएपछि उनीहरूले सम्पत्ति शुद्धिकरण र फेरि अर्को सङ्गठित अपराधसम्ममा पुर्याए उनीहरूले।
कस्तो सर सङ्गठित अपराध गरे उनले?
सङ्गठित अपराध भनेको चाहिँ कुनै एउटा लिगल संस्था हुन्छ, बनेको हुन्छ र चाहिँ उसले चाहिँ अब काम गर्ने क्रममा चाहिँ काम गर्ने भनेर भन्छ, अरूबाट पैसाहरू पनि उठाउँछ अथवा ल्याउँछ, तर त्यसको चाहिँ कहाँ प्रयोग कसरी गर्ने भन्ने एउटा मोडालिटी नहुँदाखेरि अथवा सञ्चालन समितिले के गर्छ भने धेरै फाइदा हुने देखेर चाहिँ अर्काको पैसा ल्याएर चाहिँ लगानी गर्छ।
हजुर,
त्यसो हुँदा त एउटा सङ्गठित रूपमा पैसा आर्जन गरे, त्यो पैसालाई चाहिँ सेक्युर नहुने ठाउँमा कुन ठाउँमा लगानी गर्दा चाहिँ त्यो पैसाको सेक्युर हुन्छ भन्ने कुरोको ज्ञान नभइकन लगानी गर्दाखेरि चाहिँ यो के भयो, सबै बिग्रियो। भनेपछि त जसले पैसा चाहिँ उपलब्ध गरायो ती व्यक्ति त ठगिए अथवा ती व्यक्ति त तपाईँको डुबे। अब त्यसको जिम्मेवारी कसले लिने त भन्दाखेरि जसले पैसा लियो अरूबाट, बचतकर्ता भन्नुहोस् अथवा एबिसी जो व्यक्तिबाट चाहिँ एउटा संस्थाको नाममा लिए र त्यो संस्थाबाट चाहिँ उनीहरूले सहजै प्रयोग गर्न पाए, तर जुन ठाउँमा प्रयोग गरे उनीहरू के भए, डुबे, सञ्चालन गर्न सकेनन्। कम्पनी भन्नुहोस् अथवा कुनै फ्याक्ट्री इन्डस्ट्री जेसुकै भन्नुहोस्, उनीहरूले सकेनन्। नसकेपछि त्यो कम्पनी डुब्ने बित्तिकै, त्यो फ्याक्ट्री डुब्ने बित्तिकै को डुबे त? जसको पैसा थियो उनीहरू डुबे। रविजीहरू अथवा जीबी राईहरू त डुब्ने कुरा त भएन, पैसा त उनीहरूको थियो। त्यसो भएको हुनाले अब यो चाहिँ के भने सङ्गठित रूपमा काम भएको हुनाले यो सङ्गठित अपराधमा एउटा मुद्दा अगाडि बढ्यो। यो तिनवटा मुद्दामा चाहिँ अहिले चाहिँ छानबिन भइरहेको छ, बहस पनि भइरहेको छ र चाहिँ कुन कुन दर्ता भइसकेर यो अहिले चाहिँ यो बहसको प्रक्रियामा छ, भइरहेको छ।
दर्ता भइसक्यो यो मुद्दा, अदालतमा चाहिँ सुनवाई भइरहेको छ, चाहिँ बहस भइरहेको देखिन्छ। उहाँलाई यो तिनवटा अब चाहिँ मुद्दा दायर भइसकेको छ, यो सरकार पक्षबाट नै दायर भएको छ होइन, प्रतिशोध भन्नुहोस् वा जेसुकै भन्नुहोस् होइन, उहाँलाई चाहिँ अब यो मुद्दामा जित्ने सम्भावना वा हार्ने सम्भावना वा कति चाहिँ अब हामीले चाहिँ यो मुद्दालाई चाहिँ प्रभावित हुने प्रकारले चाहिँ पनि बोल्नु हुँदैन, के छ सर यसको लागि उहाँले?
अब यस्तो छ, रविजी चोखो हुनु भएन, जुन ठाउँमा उहाँले काम गर्नुभयो त्यहाँ गलत भएको रहेछ भन्ने कुरा त दुनियाँलाई थाहा भयो। सहकारीबाट चाहिँ पैसा आएको रहेछ, जुन कुरा चाहिँ सहकारीबाट चाहिँ ल्याउनै नहुने थियो, कम्पनीमा पैसा जानै हुँदैन, त्यसको नियमै छैन। अब यो इलिगल काम चाहिँ सुरु
होइन सर, उहाँले छ नि, उहाँले त भन्नुहुन्थ्यो मिडियामा चाहिँ यस्ताहरूलाई देश गर्ने बेइमान गर्नेलाई उडी उडी नाकको डाँडी भाँच्ने गरी हान्नुपर्छ, टुडी खेलमा झुन्ड्याउनुपर्छ भन्ने अभिव्यक्ति उहाँकै हो होइन।
हो हो।
तर उहाँ चाहिँ आफ्नो मुकुन्डो, जुन मुकुन्डो थियो नि उहाँको मुकुन्डो त यो केसले भनौँ न एक प्रकार त उत्रियो जस्तो लाग्यो त।
अब नेपालमा कुनै पनि नेताहरूले सही बोल्दैनन्, सबैले लुकाएर त्यही लाइनमा देखिन्छन्, केही न केही।
रविजी पनि त्यही लाइनमा आउनुभयो त। नेताहरू खोटा चाहिँ सिक्का हुन्, उनी पनि अब खोटा सिक्का अन्तर्गतै पर्न गए।
अब हो, संसदीय समिति छानबिन समितिले पनि चाहिँ रवि लामिछानेले चाहिँ सहकारीबाट पैसा ल्याएको त देखिएन, त्यो प्रष्टै छ, तर खर्च गर्ने क्रममा चाहिँ उनको मुख्य भूमिका देखिन्छ। भने पछाडि यहाँ रवि लामिछानेले आफूलाई बचाएर काम गर्न खोजेका थिए हेर्नुहोस्, तर जुन ठाउँबाट पैसा आयो त्यो चाहिँ गैर कानुनी थियो।
हजुर,
अब यी सबै कुराहरू मैले बुझिनँ त्यतिखेर भन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो विश्वास नगरिने कुराहरू लाग्छ मलाई पनि। र अहिले जुन अब
होइन, तपाईँ त उहाँकै पक्ष लिएर अहिले चाहिँ पछिल्लो समय तपाईँले उहाँको कुरामा बहस गरिरहनु भएको छ, उहाँको पक्षमा लिएर। तपाईँ चाहिँ उहाँको पक्षमा लिनुपर्ने आधार तपाईँले चाहिँ के के देखेर उहाँको पक्षमा तपाईँ उभिनुभयो, उहाँको किताबमा किन उभिनुभयो?
एउटा कुरा त सहकारीबाट उहाँले ऋणपत्रमा हस्ताक्षर गरेर ऋण नल्याएको भन्ने कुरा त उहाँको सिग्नेचर नभेटेपछि एबिसी जसले पनि त्यसमा उभिनै पर्छ।
एकदम हजुर।
तर उहाँले जुन खर्च गर्नुभयो नि, त्यो खर्च गरिएको विषयमा चाहिँ त स्पष्टता आउनु पर्यो नि, किनभने बचतकर्ता त्यहाँ डुबेका छन्। त्यो बचत कसले अब जिम्मेवारी लिने
रविले मात्र सहकारी डुबाएको होइन नि त, फेरि त्यो पनि छ नि त।
हो? रवि लामिछाने डुबाएका होइनन्, किनभने उनले कानुन सम्मत चाहिँ ग्यालेक्सी टेलिभिजन पनि चलाए, एउटा प्रबन्ध निर्देशक भएर निस्किँदा
तपाईँ यो त संस्थागत रूपमा तपाईँ गाउँदेखि सहरसम्म संस्थागत रूपमा चाहिँ मानिसहरू ठगिएका छन्।
ठगिएका छन्।
ओहो,
अब त्यो पीडितको पक्षमा चाहिँ तपाईँको रहेर हामीले बोल्नुपर्छ। उनीहरूले कसरी त्यो बचत फिर्ता पाउँछन् त? रविले होस् अथवा छविले होस् अथवा चाहिँ जीवीले होस्।
होइन, एकछिन रविलाई कारबाही गर्दैमा त पीडित पक्षले वा चाहिँ जुन पैसा उहाँहरूले सरकारले ठगेको छ त्यो पीडित व्यक्तिहरूले त पाउँदैन नि सर, पाउँछ र?
त्यही यहाँ समस्या त्यही हो कि
पाउने आधार सरकारले निश्चित गर्नु पर्यो, सुनिश्चित गर्नु पर्यो।
अब सरकारले त कस्तो भन्छ भने सहकारीमा जो जो बचतकर्ताले राख्नुभएको थियो, तपाईँहरूले नाफा भए पनि घाटा भए पनि म त्यो लिन्छु भनेर राखिएको पैसा हो भन्ने जुन नियम छ क्या। फेरि एउटा सहकारीमा तपाईँले पैसा राख्नुभयो भने त्यसको नाफा लिन्छु भनेर राखेको हो नि, त्यतिकै राखेको त होइन नि, त्यत्तिकै राखेको त होइन नि।
होइन होइन,
त्यसो भएको हुनाले अब त्यो फेरि सहकारी भनेको कम्पनी हो, त्यो कम्पनी डुब्दाखेरि त बचतकर्ताले पर्खिनु पर्ने एउटा नियम छ। त्यही नियममा टेकेर अहिले सरकारले चाहिँ बचतकर्ताको बचत फिर्ता गर्न आनाकानी गरिराखेको हो। किन देशै चलाउनको निम्ति अहिले हामीले ऋण लिएर चाहिँ चलाइराखेका छौँ। अब फेरि हामीले बचतकर्ताको बचत फिर्ता गर्न थाल्यो भने त फेरि देश त खोक्रो हुन्छ, अनि विकास चाहिँ कसरी गर्ने? अब जो जो व्यक्तिहरूले सहकारीमा बचत गर्नुभयो, नियम के छ भने त्यहाँ नाफा भए पनि घाटा भए पनि त्यसको म बेयर गर्छु भनेर सहकारीको नियम छ त्यो। अब घाटा गयो अहिले, होइन, घाटा गयो नि त।
अब यो हुँदै हजुर हजुर, पक्कै गयो।
अब जीबी राईले चाहिँ सहकारीबाट पैसा ल्याएर चाहिँ ग्यालेक्सी टेलिभिजनमा लगानी गरे, ग्यालेक्सी टेलिभिजन चाहिँ राम्रो चलाएर चाहिँ राम्रो मुनाफा दिन्छु पनि भन्ने सोचेका थिए होला, तर त्यसो भएन।
होइन, ग्यालेक्सी टिभीले मात्र चाहिँ पुरै सहकारी त डुबाएको त होइन नि,
होइन, त्यो त होइन, तर धेरै पर्सेन्ट त त्यहाँ डुब्यो नि त।
डुबेको छ।
अन्त उनको घर जग्गामा पनि लगानी छ, त्यो पनि त अब अहिलेसम्म लिलाम भएर चाहिँ बचत फिर्ता भएको छैन। सरकार यही विषयमा चाहिँ तपाईँको अब रवि लामिछानेलाई मात्रै खेदिरहेका छन्, ठगै हुन् भनेर चाहिँ भनिरहेका छन्। भनेपछि यो जस्तो बचतकर्ताको बचत चाहिँ कसरी फिर्ता हुन सक्छ त? किनभने मुलुकमा कुनै पनि समस्या आयो भने नि त्यसको समाधान गर्ने जिम्मेवारी भनेको सरकारको हुन्छ।
सर पछिल्लो समयमा चाहिँ यो नबुझेको कुरो त्यहाँ नेपालको चाहिँ जुन कुरामा फोकस गर्नुपर्ने थियो देशले त्यसमा फोकस गरेको देखिन्न, होइन?
10 वर्ष जनयुद्ध कुरो त्यही भइरहेछ।
विकासको कुरामा, उद्योग धन्दा खोल्ने कुरामा, बन्द उद्योगहरूलाई सञ्चालन गर्ने कुरामा, होइन, कसरी हुन्छ चाहिँ जनतालाई रोजगारी दिने भन्ने विषयमा सरकारको त्यति चासो देखिन्न। तर रविलाई चाहिँ एक्लो व्यक्तिलाई चाहिँ खेदेको छ, खेदेको देखिन्छ।
त्यही अब जस्तो
रवि त अब सम्पूर्ण नेपालीको चाहिँ उद्धारकर्ता त होइन उनी, होइन? उनले त सकेको गरे, त्यसको लागि हामी रविजीलाई धन्यवाद दिन्छौँ, होइन?
हो
उनले पनि अब दुधले चाहिँ धोएको व्यक्ति हुनु न रहेछ, होइन? उहाँ त
रविलाई, हजुर, रविलाई त देवताकरण गर्न सकिँदैन। उनले त्यो त्यत्रो बचत फिर्ता गर्ने अथवा चाहिँ देशको तमाम चाहिँ समस्याहरू छ त्यो समाधान गर्ने उहाँ
जनताले गर्ने रहेछ नि सर, यो त समाधान त आफै जनताहरूले गर्ने रहेछन्।
त्यही त उहाँले सक्नुहुन्न, एक्लैले सक्नुहुन्न। तर नेपालमा चाहिँ वास्तवमा के भइरहेको छ, सरकारको ध्यान भनेको चाहिँ त्यता जानुपर्ने थियो, त्यता नभएर चाहिँ रवि लामिछानेतिर मात्रै किन गइरहेको छ? सारा शक्ति चाहिँ तपाईँको त्यहाँ चाहिँ खेर गइरहेको छ त भन्दाखेरि नेपालमा यस्तै खालको किचलो भइरहन्छ। कहिले सहकारीको कुरा आउँछ, कहिले सरकार ढल्ने कुराहरू आउँछन्, कहिले चाहिँ सामान्य बिआरआईको कुराहरू आउँछ, कहिले चाहिँ तपाईँको लिपुलेख र कालापानीको कुराहरू आउँछ। यस्तै यस्तै कुराहरू जुन चिज तपाईँको समाधान गर्न सकिँदैन, समाधान गर्नै सकिँदैन। किनभने हाम्रो देशको सरकार भनेको नि यो धेरैवटा पोलिटिकल पार्टी भएर चाहिँ चलिरहेको सरकार हो।
सर, एउटा कुरो चाहिँ छ, जस्तो कि दुर्गा प्रसाईले चाहिँ केपी शर्मा ओलीलाई एउटा गम्भीर आरोप लगाएर उहाँ आफै पनि जेल बस्नु पर्यो होइन, केही हिरासतमा रहनु पर्यो होइन, त्यसमा त छानबिन समिति बनेन, कम्तीमा पनि बन्नु पर्थ्यो नि त होइन। उहाँले चाहिँ त्यो ल यो पैसा कहाँ गएको हो त होइन, अहिलेको अर्थतन्त्र त एकदमै नाजुक अवस्था छ नेपालको, जनताहरू भोकमरीमा बसेका छन्, जनतालाई खाना एक छाक खानालाई गाह्रो छ, नेताहरू चाहिँ कारमा हिँडिरहेका छन् करोडौँ पर्ने होइन, झन्डा हल्लाउँदै होइन, त्योतिर त फोकस भएन होइन। वा अरू नेताप्रति पनि चाहिँ यो अनुसन्धान गर्नु पनि सम्पत्ति शुद्धिकरण तपाईँले भने जस्तै शुद्धिकरणमा चाहिँ हुनुपर्ने थियो, वा सङ्गठित अपराधमा कतिहरू लागेका छन् होला देश डुबाउनेमा, त्यतातिर पनि चाहिँ अनुसन्धान गर्नुपर्ने होइन सरकारले।
अब त्यतातिर ध्यान गएको सरकारको अब ध्यान दिन सक्ने भएदेखि, किनभने सामान्य समस्याहरूमा ऊ अल्झिरहेको छ क्या सरकार। मूल समस्यामा चाहिँ सुल्झाउने र त्यसलाई कसरी समेटेर लाने भन्ने कुरामा त ध्यान नदिनुको मूल कारण के छ भने अर्को अर्को खालका समस्याहरू आउँछन्, त्यही समस्यामा रोमलिएको छ सरकार।
सानो सानो समस्यालाई उसले पन्साउन सकेको छैन। रवि नै प्रमुख हाम्रो शत्रु हो, यसलाई सक्यौँ भने चाहिँ हामी चाहिँ विजय हुन्छ भनेर यो चाहिँ यो सरकार चाहिँ पुगेको देखिन्छ नि त।
हो, अर्को कुरो अब चाहिँ के भन्दाखेरि सत्तामा पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमाले का मन्त्री र जुन कार्यकर्ताहरू भनौँ अथवा त्यहाँका नेताहरूको जुन ठगी जुन कार्यमा चाहिँ उनीहरूको संलग्नता थियो नि, अब यो चिज सुल्झाउनैको निम्ति सरकार चाहे काङ्ग्रेसको भन्नुहोस् चाहे एमालेको भन्नुहोस्, सबै समय उनीहरूको त्यहाँ बितेको छ। कहिले कुन गुरुङलाई बचाउनु परेको छ, कहिले कुन प्रसाईसँग लडाइँ गर्नु परेको छ। किन उनीहरूले जस्तो अहिले समाजमा देख्नुभयो भने सरकारको आलोचना किन भइरहेको छ भने सरकारमा गएका जुन पोलिटिकल पार्टीका नेता कार्यकर्ताहरू चाहिँ गलत आपराधिक क्रियाकलापमा बढी संलग्न छन्, तिनीहरूको छानबिन हुनुपर्छ र तिनीहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउनुपर्छ, तिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने व्यक्तिहरू छन्। तर सरकारमा गएका व्यक्तिहरू चाहिँ तिनीहरूलाई बचाउन जहिले पनि चाहन्छ। किन तिनीहरूलाई दण्डित गरियो भने त भोलि गएर पार्टी छोड्छन्, पार्टी छोडेपछि पार्टी त तिनीहरूले बनाए हो नि त। र अहिले सरकारमा गएका व्यक्तिहरूले बदमासहरूलाई पनि कारवाही गर्न नसक्नु, यो चाहिँ तपाईँको अब सरकारको समय कहाँ गयो भन्दाखेरि बदमासहरूलाई बचाउँदै चाहिँ डिफेन्स गर्दै उनको समय गएको छ। सहकारीमै पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेका कति व्यक्तिहरू जोडिएका रहेछन् त, अनि खोइ तिनीहरूलाई कारवाही गर्न सकेको? कारवाही गर्न त यो सरकारले सक्दैन, किनभने तिनीहरूलाई कारवाही गर्ने बित्तिकै उनीहरूको पार्टी नै चाहिँ सबै खत्तम हुन्छ। अब अनि त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले के ती व्यक्तिहरूलाई चाहिँ कारवाही गर्न सक्छ त, जबकि उनीहरूको पार्टी नै खत्तम हुन्छ? कारवाही गरे जस्तो गर्छन्, 2-4 महिना चाहिँ 1-2 महिना चाहिँ जेल हाल्छन्, फेरि चाहिँ सेटिङमा मिलाएर निकालिदिन्छन्। किन? पार्टी त बचाउनु पर्यो। हेर्नुहोस्, हामीले विश्वास गरेको लोकतन्त्र यस्तो छ। अनि कसरी चाहिँ जबकि एउटा घरै बलियो छैन, एउटा सरकारै बलियो छैन भने त्यसले तमाम समस्याहरू समाधान गर्न सक्छ? समस्या यो हो। अब रवि लामिछानेको केसमा त हामीले देखिसक्यौँ होइन, रवि लामिछानेले चाहिँ विभिन्न खालका मुद्दाहरू उठाए। त्यो मुद्दाहरू चाहिँ हिजो जुन सत्तामा गएका व्यक्तिहरूले नै जुन बागडोर सम्हालेका थिए र त्यो क्रममा चाहिँ उनीहरूले गल्ती गरेका थिए, त्यो गल्ती चाहिँ बाहिर आउने भयो। अब त्यो विषयमा चाहिँ मुद्दाहरू चाहिँ उठान हुने भयो र उनीहरूको चाहिँ अब चोला जाने भयो र चाहिँ हाम्रो पोलिटिकल पार्टी नै अब तहस नहस हुन्छ, किनभने बढी चाहिँ तपाईँको कमी कमजोरी खोज्यो नि त। अब यसको चाहिँ आवाज चाहिँ दबाउनु पर्छ भन्ने खालको तरिकाले चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले अगाडि बढेको छ। यिनीहरूको मूल कारण भनेकै उनीहरूकै मन्त्री र उनीहरूकै कार्यकर्ता, उनीहरूकै नेताहरूले चाहिँ खराब काम गरेको छ। दिनैपछि हामीले देखेर छौँ। जस्तै के अरे युवा नेता, नेकपा एमालेको युवा नेताको पनि कुरा आयो होइन। एमालेको चाहिँ सहकारी ठगीमा चाहिँ कतिजना चाहिँ सञ्चालक समिति नै छन्, उनीहरू चाहिँ यहीँ समाजमा हिँडिरहेका छन्, उनीहरूलाई कारबाही छैन। दर्ता चाहिँ तपाईँको सहकारी विभागमा पुगेको छ, तर तिनीहरू त दिनदहाडे हिँडिरहेका छन् नि,
कारवाही भएको छैन,
कारवाही गरेका छैन। तिनीहरूलाई कारवाही गर्ने बित्तिकै उनीहरूको पोलिटिकल पार्टी नै ध्वस्त हुन्छ। पोलिटिकल पार्टी ध्वस्त हुने भए पछाडि त्यसलाई कारवाही गर्छ त?
आफ्नै घर भत्किएपछि त
अब सुन्नुहोस् है, अब केपी शर्मा ओली र शेरबहादुर देउवाले चाहिँ जनतालाई दबाएर राख्न सक्दैनन् यो विषयमा। उनीहरूले करेक्सन गर्ने हो भने उनीहरूको पार्टी नै ध्वस्त हुन्छ। हेर्नुहोस्, कारबाही गर्ने हो भने अब बचाएर राख्नको निम्ति त के गर्नु पर्यो भने कि त जो बाहिर बसेर चाहिँ के अरे सत्य तथ्य बाहिर आउनु पर्यो, जसले गल्ती गरे उनीहरूलाई चाहिँ दण्डित गर्नु पर्यो भन्ने व्यक्तिहरू छन्, कि त उनीहरूको आवाज दबाउन सक्नु पर्यो, उनीहरूको लास दबाइदिन सक्नु पर्यो। होइन भने उनीहरू एक दिन न एक दिन चाहिँ अब उनीहरूको चोला ओढ्ने देखिन्छ। हेर्नुहोस्, यो यही भएको
भनेपछि तपाईँले भनेअनुसार चाहिँ एमाले र काङ्ग्रेसको चाहिँ जुन मुकुन्डो थियो त्यो ओर्लिन्छ, निकाल्छन्, जनताले ओर्लिन्छन्।
एकदमै एकदमै। अब सुन्नुहोस् है, स्थानीय सरकारमा पनि वार्ड अध्यक्षहरू छन्, यता प्रदेश सरकारमा र चाहिँ नगरपालिकामा पनि चाहिँ स्वायत्तता छ नि त, उनीहरूलाई नै सम्पूर्ण ताला चाबी छ, उनीहरूले नै ठेक्कापट्टादेखि लिएर सबै विकासको नाममा चाहिँ उनीहरूले नै खर्च गर्छन् भने पछाडि कति चाहिँ उनीहरूले घोटाला गर्छन् र भ्रष्टाचार गर्छन् भन्ने कुरो त लेखाजोखै छैन। कसले भन्दाखेरि यो त पुरा माथिदेखि तलसम्म सेटिङमै उनीहरूले खान्छन्। अब प्रत्येकलाई कारबाही गर्न सक्छ त? कतिपय नगरपालिकाको नगर प्रमुखहरूको चाहिँ आइरहेको छ, कारबाही गरौँ, पार्टी नै ध्वस्त हुन्छ, किनभने त्यही पार्टीको कार्यकर्ता हो। कारबाही गर्ने बित्तिकै त तपाईँको रिसाइहाल्छ नि, हो कि होइन? जो पनि रिसाउँछ। हेर्नुहोस्,
नेताहरू किन भ्रष्ट भए सर?
नेताहरू भ्रष्ट हुनुको मूल कारण भनेको सबैलाई भविष्यको चिन्ता हुन्छ। तपाईँ हामीलाई पनि चिन्ता छ, भोलि गएर चाहिँ हाम्रा रविजीलाई त्यो चिन्ता भएर त अमेरिका पुगेर चाहिँ हतार हतार केही न केही कमाएर चाहिँ फेरि नेपाल फर्किनु भयो।
रविजीलाई पनि त्यही चिन्ता थियो।
नेपालमा चाहिँ
भनेपछि नेपालमा भविष्य सुनिश्चित छैन भन्ने नेताहरूले देखाए सर।
नेपालमा प्रधानमन्त्री राष्ट्रपति कसैको पनि चाहिँ भविष्य सुनिश्चित छैन, किनभने भविष्यमा गएर बुढेसकालमा चाहिँ खाना लाउनै नपुग्ने अवस्था छ। जिन्दगीभरको कमाइमा एकाध व्यक्तिले कमाएर हुँदैन, एकाध व्यक्तिलाई देखाएर हुँदैन क्या। मान्छे के भन्छन् भने हामी पोजिटिभ हुनुपर्छ भन्छन्, पोजिटिभ हुने त आधार हुनु पर्यो नि। एकाध व्यक्ति जस्तै चाहिँ तपाईँको 100%मा चाहिँ 20%ले मात्रै कुम्ल्याएर त्यो देखाएर मात्रै सबैलाई ठिक छ भन्न मिल्छ त? 80% जनता त
आफू टन्न खाने, जनतालाई भोकेर रहँदा भने जनताहरू ठिक छन् भन्ने मानसिकताले काम गरेको
सत्तामा पुग्नेले जहिले पनि एक दुईवटा उदाहरण दिएर ठिकै छ ठिकै छ भन्छन्। अब विकास भएन विकास भएन भनेको यता चाहिँ तपाईँको यो नागढुङ्गामा बनिरहेको जुन छ यो सुरुङ मार्ग, त्यो देखाएर नेपालमा विकास हुँदैछ हुँदैछ भनेका छन्। कुनै बेला चाहिँ ओहो कहाँ गर्कुमा पनि फ्लाइओभर बनिरहेको छ, हेर त नेपालमा चाहिँ ठुलै विकास भइरहेको छ भन्छ। जनता त मरिरहेका छन् नि। काम गर्ने मान्छे यो देशमा को हो त भन्दाखेरि पहिलो स्टेपमा को हुन्छ भने जो सास भएका व्यक्तिहरू छन्, जो सास भएका, म सास भएको भन्छ, त्यसमा गाई भैँसीदेखि लिएर जम्मै पर्छ।
युवा वर्गहरू
हेर्नुहोस्, मान्छेदेखि लिएर जम्मै। किन गाई भैँसी मऱ्यो भने हामीले के खाने, दुध खाने, कसरी खाने त? मान्छेले चाहिँ भरे काम गर्नुपर्छ। त्यसकारण पहिलो प्राथमिकतामा के राख्नुपर्छ त भन्दाखेरि त्यो जुन सास भएका चिजहरू अथवा सास भएका जन्तुहरूले राम्रो कमाउन सकेका छन् कि छैनन् भन्ने कुराहरू आउँछ। यहाँ तपाईँ एउटा फ्लाइओभर देखाएर गर्कुमा बनिरहेको अथवा नागढुङ्गामा बनिरहेको चाहिँ तपाईँको एउटा चाहिँ त्यो सुरुङ मार्ग देखाएर,
प्रयोग गर्नु पर्यो। सुरुङ मारेर मात्र धान्छ त सर देशलाई।
त्यही त अहिले हामीलाई सुरुङ मार्ग चाहिएको छैन। मैले भने 80% जनताहरू चाहिँ गरिबीको रेखा मुनि छ। उनीहरूको मन्थली कमाइ भनेको चाहिँ 30-40 हजार 50 हजारभन्दा माथि छैन, जबकि खर्चै तपाईँको हाम्रो चाहिँ 1 लाख पुग्छ। हेर्नुहोस्,
काठमाडौँ ठाउँमा सर 15,000 कमाउनलाई गाह्रो छ सर।
हो कि होइन त? भने पछाडि अहिले अनि चाहिँ तपाईँको अरबौँको फेरि के हुन्छ भने भ्यू टावरहरू बन्छ। जनताको खल्तीमा पैसा भएन भ्यू टावरमा गएर भ्यू हेर्ने।
भनेपछि नेताहरूले जनताको कुरा बुझ्न सकेनन्, मुद्दालाई उठाउन सकेनन्, दर्शन देख्न सकेनन्,
सुन्नुहोस्, फेरि भ्यू टावर किन बनाउँछन्, सुरु मार्ग किन बनाउँछन्? पहिलो हतार हतार के हुन्छ भन्दाखेरि खालि बाटै बाटो भन्छन्। बाटोमा त खर्च गर्दा त्यहाँ मार्जिन रहन्छ नि त,
कमिसन आयो, पार्टीलाई आयो, नेताको खल्ती भरियो।
कमिसन आयो। सुन्नुहोस्, पहिलो कुरो के भने जनता अथवा नागरिकले जो हिँड्न सकेका छैनन् उनलाई हिँडाउन सक्नु पर्यो भनेको त उनीहरूलाई चाहिँ इक्वली पैसा चाहिँ दिनु पर्यो क्या। इक्वली पैसा दिए पछाडि नै उसले लगानी गर्छ र उसले चाहिँ केही कमाइ गर्छ। तर
नेपालमा चाहिँ अभिभावकत्व भूमिका निर्वाह गर्ने नेताको अभाव छ, तपाईँले यो भन्न खोजिरहनु भएको हो?
यस्तो छ, अभाव म भन्दिनँ, तर हाम्रो जुन संरचना छ नि, अहिले सरकार चलाउने जुन संरचना छ, हाम्रो इकोनोमिक कन्डिसन, इकोनोमिक सिस्टम छ, त्यो सिस्टममै गरिबलाई चाहिँ के गरिएको छ भने जहिले पाखा लगाइएको छ, गरिबलाई अवसरै प्रदान गरिएको छैन। तपाईँ कुनै पनि ब्याङ्कमा जानुहोस्, तपाईँ एउटा मिडिया राम्रो खोल्न चाहनुहुन्छ होला, तर तपाईँलाई चाहिँ त्यो ब्याङ्कले पचाउँदैन, तपाईँसँग कोल्याटरल छैन, तपाईँको योग्यता हेरिन्छ, क्षमता हेरिन्छ, भनिन्छ, अनि तपाईँलाई के गर्छ त भन्दाखेरि त्यो ब्याङ्कले पैसा दिँदैन। हेर्नुहोस्, अनि तपाईँ कसरी माथि उठ्न सक्नुहुन्छ प्राइभेट सेक्टरबाट? प्राइभेट सेक्टरमा भएपछि त तपाईँले गरेको बिजनेस अथवा तपाईँले गरेको चाहिँ कामको प्रमोसन हुनु पर्यो नि त, अनि न तपाईँको उत्थान हुन्छ। भोलि भविष्यमा तपाईँले राम्रो काम गर्नुहुन्छ, तपाईँको परिवार राम्रो हुनेछ, त्यो ग्यारेन्टी छैन।
हजुर,
अब प्रधानमन्त्रीहरू पनि भ्रष्टाचारमा किन मुछिएका छन्, मन्त्री किन मुछिन्छ, सचिवहरू किन मुछिन्छ, अथवा चाहिँ नगरपालिकाका प्रमुखहरू, वार्डका प्रमुखहरू, होइन, प्रदेशका प्रमुखहरू किन चाहिँ तपाईँको यो ठगी काममा चाहिँ मुछिन्छन् भन्दाखेरि उनीहरूले पनि त्यो जुन आउँछ नि तनखा, त्यो तनखाले उनीहरूलाई पनि पुग्दैन, 40-50 हजार त हुन्छ नि, तर महँगी त बढी छ हेर्नुहोस्।
सरकारले यो काम गर्न सकेको छैन।
त्यसो हुँदाखेरि उनीहरूलाई पनि भविष्यको चिन्ता भएर यतिखेरै एनी how पैसा कमाऊ, देश कसरी देश बनाउनु?
देश बनाऊ होइन,
देश बनाउनको निम्ति त मैले जुन पैसा खर्च गर्ने तरिकै गलत भनिरहेको छु। पैसा खर्च गर्ने तरिकै भ्यू टावर बनाएर भयो त जनता मरिरहेका छन्।
रोजगारी पाए रे सर, त्यही भन्दै हुन्छ प्रधानमन्त्रीज्यूले त।
एक दुईजनाले इँटा बोकेर चाहिँ पायो होला। अब त्यो सुन्नु न, छठ कहाँबाट ल्याए?
सिमेन्टी बिक्री भयो रे, इँटा बिक्री भयो रे, छड बिक्री भयो भन्दै हुन्छ उहाँले।
छठ कहाँबाट ल्याए? इन्डियाबाट ल्याए। सिमेन्ट कहाँबाट ल्याए? इन्डियाबाट ल्याए। इँटा कहाँबाट ल्याए? इँटा पनि चाहिँ तपाईँको इन्डियाबाट ल्यायो होला। यहाँ त तपाईँको खालि लेबरले मात्रै त्यहाँबाट पैसा गर्छ।
त्यो नि बिहारी लेबर पाउँछ।
अनि फेरि भ्यू टावर, सुन्नुहोस्, भ्यू टावर बनाउँछन्। अब भ्यू टावरमा कसको पैसा जम्मा हुन्छ त भन्दाखेरि त्यही गरिब जनताको। के खाउँ के लाउँ, बिहान बेलुका चाहिँ छाक टार्नु गाह्रो भइरहेको छ, भ्यू टावरमा बसेर दिनभरि हेर्ने फुर्सद छ, त्यो हैसियत हुन्छ त? खल्तीमा अलिकति बढी पैसा भयो भने पो चाहिँ भ्यू टावरमा एक दिन भए पनि जाउँ, ठुलो रेस्टुरेन्टमा भए पनि जाउँ भन्ने हुन्छ त। अब जनता चाहिँ मरेको छ, उनीहरूको इकोनोमिक कन्डिसन बढेको छैन, अनि सरकार चाहिँ भ्यू टावर बनाउने, चाहिँ तपाईँको यो के भन्दाखेरि ठुल्ठुलो चाहिँ खालि संरचना मात्रै बनाउने। संरचनाले हुँदैन क्या। के को संरचना बन्नु पर्यो त भन्दाखेरि आर्थिक उन्नति हुने संरचना। भ्यू टावरमा कसको पैसा कलेक्सन हुन्छ? त्यही गरिब जनताको। त्यहाँ माथि चढ्ने त्यही गरिब जनता हुन्छ, उनीहरूलाई लुटेका होइनन् र? उसलाई त थाहा छैन नि त मैले चाहिँ 500 अथवा 200 त्यहाँ तिरेको छु भन्ने कुरो। उसले मनोरञ्जनको लागि खर्च गरेको छ। को गरिब हुन्छ त भन्दाखेरि त्यही गरिब मान्छे हुन्छ। हेर्नुहोस्, घरि चाहिँ
नेपालमा त उच्च उच्च हिमाल त भ्यू टावर भन्दा ठुल्ठुला पहाडहरू छ नि सर, त्यहीँबाट देखिन्छ नि।
त्यहीँबाट देखिन्छ। पहिलो कुरो यो कस्तो भन्दाखेरि नि समस्याहरू धेरै छन्, धेरै बग्रेल्ती छन्, तर फर्स्ट थिङ फर्स्ट, हामीले गर्नुपर्ने काम, पहिलो काम के हो त?
भ्यू टावर किन चाहियो र नेपालमा त?
यो भ्यू टावर भनेको त दोस्रो तेस्रो कुरो हो के। पहिलो कुरो भनेको चाहिँ जनतालाई हामीले बचाउन सक्नु पर्यो।
भ्यू टावरको साटो चाहिँ उसले कारखाना खोलिदिएको भए र के अरे हाम्रो उसको चाहिँ प्रधानमन्त्री केपीको चाहिँ हाई हाई हुन्थ्यो।
हाई हाई हुन्थ्यो। फेरि सुन्नुहोस्, अहिले नेपालमा हामीले रोजगारी सिर्जना गरेर पनि हामीले जुन प्रडक्सन गर्छौँ नि, त्यो प्रडक्सन गरेका चाहिँ वस्तुहरू चाहिँ हाम्रो यहाँ बिक्री नै हुँदैन। किन? बाहिरी हस्तक्षेप बढी छ। चिन र भारतको सामान चाहिँ यहाँ भित्रिएको छ, उनीहरूले सस्तोमा दिन्छन्, हामीले प्रडक्सन गरेको महँगो हुन्छ।
ल
त्यसो हुँदाखेरि जनता चाहिँ फेरि चाहिँ तपाईँको त्यही सस्तो माल किनिदिएपछि त हाम्रो लगानी त डुब्यो।
ल अब रविजी र तपाईँको केपी शर्माजीमा के फरक पाउनुभयो तपाईँले?
रविजी अहिले चाहिँ तपाईँको खालि सहकारी ठगीमा मात्रै चाहिँ मुछिएका हुन्। केपी शर्मा ओली त चाहिँ धेरै खालका
विवादमा तानिएको
विवादमा तानिसके, किनभने उनले धेरैपल्ट सत्ता चलाइसके पछाडि तालाचाबी उनकै भइसके पछाडि चाहिँ टेस्टेड भइसके, ताला चाबी उनीहरूकै भयो क्या।
टेस्टेड व्यक्ति हुन् उनी।
सरकार चलाउने बित्तिकै भनेपछि त प्रशासन सबै चलाएपछि त त्यहाँ चाहिँ कति घोटाला भयो भयो नि, उनले राखेका मान्छेले कति घोटाला गरे गरे
ओहो, उहाँको अब खाना चाहिँ खाना बाँड्ने पनि उहीँ, पस्किने पनि उहीँ, जम्मा गर्ने पनि उहीँ, सबै त अब उहाँकै हातमा छ।
होइन। त्यस्तो भइसके पछाडि त सम्पूर्ण ताला चाबी उनीहरूको हातमा भएपछि कहाँ कति खर्च गर्ने, कसरी लुकाउने, कसरी चाहिँ तपाईँको बाँडफाँड गर्ने, कसरी भ्रष्टाचार गर्ने, कसरी लुकाउने, यी सबै कुरा त चाहिँ तपाईँको उनीहरूको सरकारमा बसेका व्यक्तिहरू, जस्तो प्रहरी प्रशासनका व्यक्तिहरू पनि तुरुन्त सरकार फेरिने बित्तिकै प्रमुख फेरिन्छन्, सशस्त्रको फेरिन्छ, उता चाहिँ तपाईँको अर्थमन्त्रीहरूदेखि लिएर सबै फेरिन्छन् नि। यसको अर्थ के भने आफू अनुकूलको व्यक्तिहरू त्यहाँ फेरि राखेर है चलाउन चाहन्छन्। त्यसो हुँदाखेरि भ्रष्टाचारहरू नदेखिएका कति छन् कति छन्। यसको अर्थ के हो त भन्दाखेरि केपी शर्मा ओलीले जुन सत्ता चलाइसकेपछि उनको कमी कमजोरी धेरै छन्। जब एउटा व्यक्ति चाहिँ सत्तामा पुगिसके पछाडि उनले देखेर नदेखेर
अब रविजी सत्तामा हुँदा रविजीले चाहिँ उहाँहरूलाई जेल हाल्ने कोसिस गर्नुभयो होइन। त्यसो सब सत्ता समीकरण परिवर्तन भएपछि
एउटा राम्रो कुरा चाहिँ के सुरुवात भयो भन्दाखेरि सम्पत्ति शुद्धिकरण गर्न पर्ने थियो। अब रवि लामिछानेबाट सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अगाडि बढ्यो, यो चाहिँ राम्रो कुरा हो। अब यस पछाडि हो, अब
अरू नेतालाई गर्नु पर्यो, उहाँलाई मात्र होइन, शीर्ष नेताहरूलाई गर्नु पर्यो।
हो 45 सालभन्दा यता आएर प्रधानमन्त्री, मन्त्रीहरू, सचिवहरू जो बनेका छन् चाहिँ तपाईँको उनीहरूलाई पनि के गर्नु पर्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाएर छानबिन गर्नुपर्छ। अब उनीहरूको स्रोत देखाउन सक्नु पर्यो।
कसले गर्ने सर? उहाँ हुनुहुन्छ, कसले गर्छ?
हो, अब त्यो गर्ने बित्तिकै फेरि सरकार ढल्छ, किनभने हाम्रो देशमा
अध्यादेश उहाँहरू आइसक्यो। अध्यादेश भनेको तपाईँको चाहिँ संसदबाट अध्यादेश छैन कि झ्यालबाट चोर बाटोबाट अध्यादेश आइसकेको छ। उहाँहरू आफूलाई बचाउने प्रकारले
अब सुन्नुहोस्, अब मैले 36 साल यता आएर चाहिँ जुन जुन मन्त्री प्रधानमन्त्री व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गरेर पैसा कमाए नि, लुकाएर पैसा कमाए, तिनीहरूको जफत गर्न त निकै ठुलो चाहिँ गाह्रो पर्छ। किनभने यो चाहिँ मलाई लाग्छ नेपाल त उल्टेला जस्तो हुन्छ। खाइसकेको चिज ओकल्नु भनेको गाह्रो होइन त। तपाईँले खानुभयो मुखबाट भने त्यो पेटमा पुगिसकेपछि त्यसलाई निकाल्नको लागि त गाह्रो हुन्छ कि हुँदैन भन्नु नि?
पेटमा पुगिसक्यो, कोहीले त पचाइसके सर।
हो, किन भन्दाखेरि चोलै उठ्छ नि त। रजगज गरेर बसेको कतिले घर ठडाएका होलान्, घर चाहिँ जग्गा जमिन किनेका होलान्, कतिको लगानी होला। अब त्यो चाहिँ शुद्धिकरण गर्ने नाममा चाहिँ अब मुद्दा उ गरेर चाहिँ सबैलाई चाहिँ तान्ने हो भने त सबै जेलखानामा जान्छन् नि त।
63 करोड रविले जुन अपचलन गरेको भन्ने उहाँको आरोपहरू छ नि, त्यो सरकारले वा न्यायालयले चाहिँ त्यो पीडितहरूलाई चाहिँ दिन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? वा रविले फिर्ता गर्छन् त?
सरकारले एउटा होइन, रवि एक्लैले सक्दैन, त्यो कहाँ सक्ने कुरै पनि भएन।
सुरुवात त रविबाट हुने भयो नि त सर।
सुन्नुहोस्, अब सरकारले चाहिँ यदि चाह्यो भने चाहिँ किस्ताबन्दीमा बचतकर्ताहरूको बचत फिर्ता गर्न चाहिँ सक्छ। किन सम्पत्ति त छ नि त, धेरै फरार व्यक्तिहरूको पनि सम्पत्ति त छ।
सरकारले त अध्यादेशबाट चाहिँ 5 लाखसम्मकोलाई चाहिँ सरकारले चाहिँ दिने भन्ने कुरो चाहिँ आइरहेको पनि छ।
खालि त्यो मिटिङ हुन्छ नेपालमा, यही कुरा चाहिँ यो विश्वासै गर्न नसकिने कि गर्न कहिले कहिले जब आन्दोलन हुन थाल्छ, यताउति हुन थाल्छ, थामथुम बनाउन निम्ति के भन्छन् भन्दाखेरि हामी यति चिज चाहिँ गर्छौँ भनेर भनिदिन्छ।
आधारहीन कुरा गर्ने,
त्यसो हो, तुरु फालेको।
तुरुप फालेको, एक प्रकारले चाखै फालेको।
त्यसो हुँदाखेरि के हुन्छ, मतर त भयो नि, सरकार त फेरि चल्यो। धेरैले
सरकारलाई बाधा नहोस्, सरकार चलाउनलाई अप्ठ्यारो नहोस् भन्ने प्रकारले थमथमाउने, बच्चालाई त ललिपप देखा जस्तो देखाइदिने।
रवि लामिछानेले यो सहकारी पीडितहरूको समस्या हामी समाधान गर्छौँ भनेर चाहिँ सहकारी पीडितहरूले आन्दोलन गरेको ठाउँमा थमथमाएको होइन गएर। हामी त्यो कुरा त भुल्न सक्दैनौँ नि।
उनले थमथमाएर के खुवाए, चक्लेट खुवाए होइन।
के हो, केकसम्म खुवाएको। अब यसबाट के हो भने आफ्नो कसरी चाहिँ सरकारलाई चाहिँ अलिक सहज हुन्छ, जेसुकै पनि भन्न तयार छन् उनीहरू, होइन?
मैले रविजी आफै त्यस्ता रहेछन् होइन, सहकारी प्रकरणमा मुछिएका रहेछन्। अनि म गर्छु भनेर यसरी चाहिँ मिठाई खुवाउनुमा त एक प्रकारले अहिले त उनको जुन प्रकारको मुकुन्डो थियो नि, नदेखेको मुकुन्डो त उतारिदिए सरकारले।
अब यस्तो छ, उनको के भने मिडिया सेक्टरको कुरा हो, उनलाई कहाँ बदमासी हुन्छ र चाहिँ तपाईँको के कस्तो आपराधिक घटनाहरू हुन्छन् भन्ने विषयमा अलिकति बढी नै जानकारी छ। तर चाहिँ सरकारमा गइसके पछाडि पहिलो कुरो भनेको चाहिँ यो अर्थव्यवस्थामा भनौँ न, अथवा चाहिँ यो कसरी चाहिँ हाम्रो बजारलाई चाहिँ स्थायित्व दिन सकिन्छ, बजारबाट कसरी घाटा भइरहेको छ त, त्यो बजारलाई कसरी प्रमोट गर्ने र बजारबाट घाटा मेकअप गर्दै जाने र हाम्रो राष्ट्रिय पुँजीलाई चाहिँ बढाउने भन्ने कन्सेप्ट चाहिँ हुनुपर्छ। रवि लामिछानेजीमा के छ त भन्दाखेरि आपराधिक क्रियाकलाप कसरी हुन्छ, कसले भ्रष्टाचार कसरी गर्छ भन्ने यो एउटा सुशासनको पक्षबाट हेर्न त सकिन्छ, तर त्यतिले सुशासन गर्नको निम्ति त अस्ति उहाँलाई गृहमन्त्री नै बनाइयो नि, तर कुनै पनि बदमासलाई पक्रिन सक्नु भएन।
दुईपल्ट बन्नुभयो
पुरा जरो कहाँ रहेछ त? बदमासलाई पक्रिनै नसक्ने सरकार, अनि तपाईँ हामीले चाहिँ सुशासनका कुरा गरेर हुन्छ? सुशासन गर्नको निम्ति त यो त तपाईँको अर्थसँग जोडिने कुरा हो।
होइन। रविजी आफै सिसाको घरमा रहेछन्, उनले चाहिँ सिसाको अरूको घरमा ढुङ्गा हाने त्यो देखियो।
हो। अब यो त तपाईँको देखियो, वास्तवमा तपाईँले सही कुरा गर्नुभयो।
हजुर।
अब उनी अलिकति बढी चलाख हुन खोजेका हुन्, जनताले त्यो कुरा त बुझिसके। अब केही न केही दण्ड चाहिँ अब अदालतले रवि लामिछानेले गर्छ नि, केही त्यतिकै त छोड्दैन नि त।
गर्छ नै।
एउटा लाटोले पनि बुझ्ने कुरा हो कि सिग्नेचर गरिसके पछाडि, जस्तो मैले अन्जानमै सिग्नेचर गरेँ भने पनि कानुनले छोड्छ त? मैले जानिनछु, अन्जान भएछ, भुल भएछ भनेर त्यतिकै त छोड्दैन, केही न केही चाहिँ विगत तिराउँछ नि त।
20 वर्ष कटेपछि तपाईँ त एकदमै सोधपुछ भएको हुन्छ,
अब जीवी र छविलाई जति नगर्ला, यो ग्यालेक्सी टेलिभिजनमा जो पैसा अपचलन भयो त्यति त नगर्ला, तर केही न केही चाहिँ गर्छ। यो कुरा त हामीले बुझ्नै पर्छ, किनभने अब हो यिनी चाहिँ अब क्लिन रहेछन् भनेर भन्नै सकिँदैन नि।
लेखेर राखेको हुन्छ।
तपाईँ जब कि तपाईँले अघि भन्नुभयो कि गलत ठाउँमा बसिसके पछाडि म चाहिँ चोखो छु भन्न मिल्दैन। कुनै 4-5 जना चाहिँ तपाईँको मिलेर चाहिँ कसैलाई चाहिँ हत्या गरे भने मैले चाहिँ हानेको होइन खुकुरी, फलानाले मात्रै हानेको भनेर छोड्छ त?
म चाहिँ गङ्गाजलले नुहाएको, दुधले नुहाएको होइन, बागमतीको पानीले नुहाएको भन्ने कुरो होइन त, होइन।
त्यो त छोड्दैन।
ढलले चाहिँ ढलले नुहाएको रहेछन् होइन, त्यो देखियो।
हो,
र नेताहरू पनि छन् अरू, रविलाई मात्र कारबाही होइन कि अरूलाई पनि जसले चाहिँ देश डुबाएका छन्, जनतालाई डुबाएका छन्, चाहिँ कमिसन खाएका छन्, उनी सबैलाई कारबाही गर्नुपर्छ। र आजको यो अन्तर्वार्ताको निष्कर्ष एउटा समरीमा के भन्न चाहनुहुन्छ?
कारबाही। अब म क्रक्समा के भन्न चाहन्छु भने गाँठी कुरा भनेको चाहिँ अब रवि लामिछानेले पनि केही न केही चाहिँ सजाय हुन्छ, त्यति लामो नहोला अथवा राजनीति नै गर्न नमिल्ने खालको चाहिँ गर्दैन।
हजुर,
अदालतले धरोटीमा छुट्याएर राजनीति गर्न फ्रीली पाउँछन्, किनभने अरू नेताको पनि थुप्रै मुद्दाहरू लड्किरहेका छन्, त्यस्तै हुन्छ। र केही न केही चाहिँ तपाईँको रवि लामिछानेले यो विषयमा तिर्न पर्ला, तर रवि र छविले जस्तो जघन्य अपराध गरेको चाहिँ नठहर्ला।
ल सर, तपाईँको समयको लागि धेरै धन्यवाद छ। नमस्कार।
धन्यवाद।